आज जति बेसी रमाइलो
लास्टै आज पढाइ जो भएन साथीहरू, पुरै पुरै पानी।
साथीहरू हामी सिलपारामा गोलपाराको बजार डुल्दैछौँ।
हामीलाई सरले पार्टी दिनुभएको आज।
पार्टी खाएको तर कहाँ गयो भन्ने थाहै भएन गाइस।
चिया खाइन
चिया आधा खान्थेँ,
आधा कसले खायो त?
आधा आधा त्यसले र मैले आधा आधा, त्यसले पनि खान्न भनेको
अनि लास्टमा उसले पनि खान्छ, तर यो सुरु भएको मबाट हो।
हेर्न कति खेलाइ खेलाइ खाएको थोरै थोरै राखेर।
बच्चा भाइलाई लैदिनु भाइलाई।
दुईटा खाएको त मैले पछाडि भएर हो।
तर
चारवटा खाऊ।
मिठो रहेछ गाइस, जाति बिति मिठो, जाति बिति मिठो।
गोला हो गोला, जाति बिति गोला।
गला बारीमा होइन, सरले किनिदिएको।
फलेको टिपेर ल्याए भुटेर खायो के। फेरि सरले किनिदिएको, मैले तिनटा खाएको जाति।
सबैले आफ्नो इन्ट्रोड्युस दिने के
बिति गला।
के भन्ने?
This is my friend.
मलाई नछुटाउ। साथीहरू, म चाहिँ क्लासको सबैभन्दा राम्री
राम्री।
हेलो गाइस, म चाहिँ बेरोजगार सङ्घको अध्यक्ष।
म चाहिँ क्लासको टपर भन्ने कि भन
त्यसमा त कुनै शङ्कै छैन है गाइस।
यिनी चाहिँ जहिले कराउने मान्छे गाइस, यिनी जहिले कराउने मान्छे।
म चाहिँ क्लासको डन।
यो चोर चोर।
गजब बेइज्जती है।
ला यिनीहरू के भन्दै, यिनीहरू के भन्दै।
हामीलाई हामीलाई जान पर्ने भयो, यिनी जान्छ कि हल्ला गर्दै
ल ल्याऊ, मैले एउटा फोटो।
गाइस म सोझीलाई जम्मा दुईटा मात्र दिएँ गाइस, मात्र दिएँ गाइस।
बाई।
मैले दुईटा लड्डु खाएँ, एउटा चिया खाएँ, एउटा चिया।
मैले तिनटा लड्डु, मैले तिनटा खाएँ, मैले
एउटा चिया हो। फेरि मोबाइल चोर हुनै।
यति राम्रो मान्छेलाई मोबाइल चोर भन्छ नि, हेर्नु गाइस, यति राम्रो मान्छेलाई मोबाइल चोर भनिहालिनु रहेन।
पछि जाने बेला लान्न, आज नजानु दिन जाने हो भन्दैछ, यिनको काम छैन।
यिनले गाडीवालालाई गाली गर्यो अनि यिनीहरूले। ल बाई भन्छ नि त।
हामी चटपटे लिन जाने रे, ल बाई। अब भोलि नै पर्सि भेटौँला, पर्सि
भोलि भेटौँला,
निको पर्छ हामी त, निको पर्छ।
नै निको पर्सि आइतबार,
आइतबार।
आइतबार भेटौँ
आइतबार फेरि यस्तै गरौँ।
ल। बाई बाई जा। राख्छु, म लिङ्क सेयर गरिदिन्छु। त्यही हो साथीहरू, ल म चाहिँ अब चल्दिएको, मेरो साथीले मलाई छोडेर गइसक्यो। रमाइलो भयो आज, पढाइ त खासै भएन, अलिअलि पढाइ भयो, रमाइलो भयो। तर हामी खान गयौँ, टिकटक कति टिकटक गरायौँ आज। हरिब उताबाट नानी आयो बाँदर बोकेर भन्दै मेरो साथीले मलाई छोडेर गए। दामी भ्यू देखिरहेछ यार आज पनि। त साथीहरू, तिमीले हाई भनेको थिएनौ होला मेरो भ्यू।
अहिले हाई भनेको
साथी मैले आज भ्लग, यिनी चाहिँ मेरो प्यारी साथी, मैले आज चिन्नु भएकै छ।
मलाई चिन्नु भएकै होला।
मैले आज भ्लगको सुरु पनि गर्न पाएन, सिधै मेरो भ्लगमा तमासा तमासा के छ थाहा छैन। रमाइलो भयो जस्तो खास सुरुबाट बनाउनु पर्ने रहेछ होइन, हालै भएन।
हातै ल्याएर आएको यार, टोक्यो फेरि बिचरा के सरको
त साथीहरू पछि भेट्दै गरौँला, बाई। वाउ साथीहरू, निलो आकाश कालो बादल, के अरे कालो बादल निलो आकाशमा हाँस्दै गयौ चढेर
बेटा तुमसे ना हो पाएगा।
जहाजमा फर्क्यौ बाकसमा। मलाई आउन के गीत के हो त फेरि? कालो बादल निलो आकाशमा
गयौ आमा चढेर जहाज फर्क्यौ बा।
र जहाजमा फर्क्यौ बाकसमा। ए ओके, यिनी चाहिँ लेखक हुन्, म चाहिँ सिङ्गर के, त्यही भएर मैले धेरै गीत गाउँछु नि त, त्यही भएर मैले बिर्सेर हो क्या। म फेरि अलि पपुलर सिङ्गर, त्यो भएर चाहिँ बिर्सेको मात्रै, अरू केही पनि होइन। ल साथीहरू, आज चाहिँ एकदम रमाइलो भयो खास। आज चाहिँ ट्युसन पढ्न हिँडेको नै के त्यो होइन कि म सुरुवात गर्दै हो कि, रुक न।
आज चाहिँ मैले भ्लग बनाएको थिएन होइन, त्यो अस्ति कहिले पोस्ट गरेको अरे हामीले, अस्ति पोस्ट गरेदेखि बनाएको थिएन। अब एकैचोटि अलि स्पेसलवाला ल्याउने प्लानमा थियौँ। अनि आज ट्युसन गयौँ, त्यसपछि ट्युसनमा सरको बाइक बिग्रेर सर आउन टाइम लाउनु भयो एकछिन। अनि यति रमाइलो टिकटक गरायौँ, 3टा 4वटा टिकटक गरायौँ सब केटीहरू। हामी ट्युसन पढ्नुमा केटीहरू मात्रै छन् क्या, अनि सबैले बनायौँ, सबैको उस्तै भाइ मिल्ने अनि गरायौँ। अनि त्यसपछि सर आउनुभयो, अनि सरलाई नै अल्छी अल्छी लारहेछ, अनि त्यसपछि चिया खान जाऊँ भन्नुभयो, अनि ल जाऊँ भनेर गयौँ। अनि त्यसपछि चिया खायौँ, लड्डु खायौँ, सरले हामीलाई पार्टी दिनुभयो अनि मजा आयो।
मजा आयो।
अनि त्यसपछि मैले यत्तिकै ऱ्यान्डमली भिडियो भनेर हेलो साथीहरू भन्दै भ्लग, अब मैले सायद मेरो भ्लगको ओपन के अरे welcome पनि गरेँ छैन होला, गरे भए त्यही यति गऱ्यौँ ल, त्यत्तिकै गराइदिएँ। अनि यत्तिकै राखौँ न त, पोस्ट गरौँ न त, मेमोरी हुन्छ भनेर चाहिँ फेरि यहाँ आएर एक्सप्लेन गर्न आएको, किनकि त्यो भिडियो सानो सानो छ, टोटल 5-6 मिनट होला ल होला।
हेर न कति राम्रो बनाऊँ न।
त्यही होला, हामी भ्यूको भिडियो गराएर थोरै क्लिप राख्छौँ ल। साथीहरू हेर्नु त कति राम्रो देखियो। यो चाहिँ हामी बस्ने मन्दिर त्यही हो। अनि मेरो साथीहरू यति बोले हन् नि त्यो बनाएको भिडियोमा, अघिकोमा यति बोले हन् कुरा नगर्नु, त्यही भएर त्यो भिडियो चाहिँ मैले पोस्ट गर्छु भोलि पर्सि हेर्न हुन्छ। अब तिनीहरू हामी सेम कलेजको त होइन, त्यही ट्युसनमा भेट भएको नि त। अब त्यही ट्युसन पढे भेट हुन्छ तिनीहरूसँग, नभए अब पर्सनल्ली कुरा गरेर भेट हुनु त छुट्टै हो, तर एउटै कलेज होइन नि त, त्यही भएर पछि पछि हेर्न हुन्छ भनेर चाहिँ म पोस्ट गर्छु होला। खासै इन्ट्रेस्टिङ त केही पनि हुन्न, त्यति त्यसै हल्ला गरेको
ये क्या है?
भयो नि भोलि पर्सि हेर्न हुन्छ।
मेमोरीको लागि।
यस्तो यस्तो गर्थ्यौँ हामीले, रमाइलो हुन्थ्यो। जे होस् ब्याचलरमा ट्युसन पढ्दा नि यत्तिको रमाइलो चाहिँ गर्थ्यौँ भन्छ, यस्तो पछि हेर्न हुन्छ भनेर मात्रै पोस्ट गर्छु भनेको। हेरौँ, इन्ड चाहिँ साँझै गरौँला, अब साँझ केही गरेर भने यसो बोल्न हुन्छ, घर घर दादा जस्तो गफ लागेको नि भिडियो बनाउनु हुन्छ। त्यही हो साथीहरू। गाइस फाइनल्ली हामी घर आयौँ। दादाले के गर्नु भयो let's see है, दादालाई थाहा छैन क्या यसले भ्लग गरायो कि भन्ने, मैले गराएको थिएन नि त आज। खै दादाले के गर्नुभयो? ए यार दादा यार दादा यार
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के हो यार, सुतेको सुती जस्तो सुकै के गरेको त यो, के गरेको यो के गरेको के?
त्यसो कसो देखायो टक्क भ्याएर बसेको।
सब हामीले बेथ्यौँ चिया खाएको भाँडा माझ्न थिएँ, त्यही त माझ्नु मलाई। हेन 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 कस्तो गर्नुभयो, कस्तो पापी।
ब्ल्याकमेल सुरु।
आज चाहिँ भ्लग नबनाउने कुरा थियो, तर स्पेसल मोमेन्ट भयो त्यहाँ, अनि हामीले बनायौँ।
अनि कहानी सुनाउँछ ल म हजुरलाई।
कहानी सुनाउँछ यहाँ त सुनाइसकेँ हम, हजुरलाई चाहिँ छुटाउनु म के। हेलो साथीहरू, के छ? हजुरहरू सोच्दै हुनुहुन्छ होला कहाँ यस्तो भित्ता छ पछाडि, कहाँ गयो एक्कासी भनेर। म चाहिँ बेलबास आएँ हिजो साँझ, अन्टी बिरामी भएर एक्कासी साँझ साँझ, अनि भिडियो बनाउनु नि पाएन, अनि इन्ड गर्न नि मिल पाएन, त्यस्तै त्यस्तै भयो हिजो चाहिँ। अनि आज अब पोस्ट गर्ने बेलामा चाहिँ भिडियो इन्ड गर्न बाँकी छ भन्ने भएर चाहिँ म आएको हो। खासमा यस्तै छ साथीहरू जिन्दगी, सन्चो बिसन्चो, कहिले के हुने कहिले के हुने कसैलाई थाहा हुन्न। घाम यति घाम लाख कुरा नगर्नु। हेर्नु त घाम यस्तो चर्के नि, यस्तो पनि हुने रहेछ जिन्दगीमा। भदौमा हुन त भदौमा एकदम बढी गर्मी नै हुन्छ, तर पनि अलिक बढी नै भयो कि अहिले त लास्टै घाम छ। सुतेर उठेको हो भर्खरै, पसिनै पसिना भएर सुतेर उठ्दा पसिनै पसिना भएको थियो। त्यही हो साथीहरू, केही छैन अरू त के भनौँ। अनि मेरो पहिला पोस्ट गरेको भिडियोहरूमा हजुरहरूले एकदम धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब पनि म सके राम्रो, नसके नराम्रो, जस्तो हुन्छ त्यस्तै भिडियोहरू लिएर आउँछु। माया गरिदिनु होला, साथ सपोर्ट माया दिनुहोला भन्ने आशा गर्दछु। त्यही भन्दै म आजको भिडियो एन्ड गर्न चाहन्छु। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र अन्त्यमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।